ल त साथीहरू, आज धेरै दिनको बाद फेरि बाटोको अपडेट दिनुको लागि आएको छु। धेरै दिनमा नआएको। यहाँनिर अलिकति कति भएछ बाटो, कसो भएछ त्यो अपडेट दिनेछु है। म चाहिँ गाडी यो बाटोमा काम गर्नेहरूलाई यसो खानेकुरोहरू पनि ल्याइदिएको नि, किनभने बिचराहरूलाई तिर्खा होला। काम हुँदैछ। ल आज फेरि तलदेखि काम सुरु गरेछ। ए मण्डल राम्ररी ए प्रेसर चाहिँ राम्ररी दियो नि, प्रेसर चाहिँ एकदम राम्रो हुनुपर्छ। यो चाहिँ रब ढलाइको प्रेसर हो, रब ढलाइ। खै तिमीहरूको बैदर कता गयो? अर्को बैदर। ओ बैदर बाबु, यो काम गर्नेहरूलाई देऊ त न त, बिचराहरूलाई कराएर मात्रै कहाँ हुन्छ त होइन, कोही बेला तातो चिसो पनि विचार गर्नु पर्यो। ल यहाँबाट चाहिँ यति दामी मौसम भइरहेको छ है, यहाँ काम हुँदैछ। यहाँनिर कञ्चनजङ्घा हेर्नुहोस् त, यति मजाको भइरहेको छ यहाँनिर। ए यो चाहिँ हाम्रो गाउँबाट देखेको कञ्चनजङ्घा। बाटोको काम चाहिँ धमाधम त हुँदैछ। साइडमा तपाईँहरूलाई यहाँको भ्यू पनि देखाइदिएको, यति मजाको भ्यू देख्छ। यो तलको चाहिँ हाम्रो गाउँ हो गाइज है। यो तल देख्दै गरेको चाहिँ यिनीहरू चाहिँ हाम्रो गाउँहरू हो गाइज है।
आपका गाड़ी निकालेगा?
नहीं निकालेगा हम, आप लोग को पास आया, आप लोग का पास ये क्या हो रहा है, रास्ता का काम कैसा हो रहा है वही देखने के लिए आया। क्या बोल रहा है आप, कुछ बोल रहा है क्या? ना कोई बात नहीं है, जैसे आप लोग हम लोग का गांव में आया, रास्ता बनाने के लिए आया, थोड़ा इतना गर्मी है, थोड़ा ठंडा देने से क्या होगा, है कि नहीं? हाँ, जो भी आता है आप लोग को गाली करता है, अच्छा करो काम, अच्छा करो बोल के गाली करता है ना। आप लोग काम तो अच्छा ही करता है, लेकिन बोलना भी चाहिए ना।
गाड़ी ऊपर जाए।
हालेर चाहिँ एक तल रोलर कुदाएर यतिको टाइट हुँदो रहेछ। रबडल हालेर यो माथि चाहिँ सडिया जाली बिछाउँछ। अब यिनीहरूले फेरि मिसिन स्टार्ट गर्ने तरिका हेरिहाल लु। बस चालु, ए तिस्कुले चालु, ए तिस्कुले चालु। र मिसिन चालु भइसकेको छ गाइस है। अब यहाँ रड ढलाइ भएर रड बिछाइसकेको छ। तपाईँहरूलाई अपडेट दिनुपर्दा त्यो तल्लोकोलाई हो, माथिल्लोकोलाई सकियो। पानीको ट्याङ्की आयो, पानीको ट्याङ्की आयो, काम चालु चालु, काम चालु। लु मिसिन चालु भयो। बढ़िया से करना काम, हाँ बढ़िया से। ए छोटकु काम बढ़िया से करना, हाँ। यहाँबाट देखेको छ तपाईँलाई इडिन हस्पिटलको टुप्पो देखाइदिन्छ, यहाँबाट हेर्नुहोस् है त। यो चाहिँ इडिन हस्पिटल हो, यो चाहिँ इडिन हस्पिटल हो गाइस।
के मोबाइल यो?
ए क्यापेसिटी बराबर मिलाउनुपर्छ है, सिमेन्ट बालु का जितना कैपेसिटी है अच्छी तरह से मिक्सचर करना है। आप यहाँ पर बैठा है ना, सीमेंट और बालू एकदम क्वांटिटी में डालना है। बोलिए,
सीमेंट बालू जितना भी है सब अच्छे से है।
इधर हो, मशीन का कारण सुनाई नहीं दे रहा है। हाँ बोलो,
सीमेंट बालू जो गिटी है सब ठीक चल रहा है।
ठीक चल रहा है तो बढ़िया से मिक्सिंग करना, बढ़िया से डालना, ठीक है, दोबारा नहीं बनेगा ये रास्ता। ये अच्छी तरह से करना, अच्छी तरह से। रड को उठाओ, हाँ पत्थर देखि उठाना पड़ेगा रड को।
हाँ, रोड कवरिंग किया है तो।
हाँ कभरिङ किया है ना, कभरिङ होना चाहिए।
हाँ।
कभरिङ गिर गया, इसको उठाओ, उठाओ इसको। हाँ काम बढ़िया होना चाहिए, ठीक है। यहाँ कर्मचारीहरू चाहिँ पुरै छ यहाँनिर हो, यतातिर पनि काम भट्टाभट हुँदैछ, तर अलिक गाउँको मान्छे आएर हेरेको जस्तो चाहिँ हुँदैन क्या, भन्नुपर्छ अलिकति। वेदर चाहिँ साह्रै दामी भइरहेको छ साथीहरू। वाटर कम हो गया, पानी कम हो गया, थोड़ा पानी डालो, अच्छी तरह से मिक्स नहीं हुआ ये। अच्छा मिक्स करो, अच्छा मिक्स करो, थोड़ा पानी ज्यादा दो। गाडीहरू यताको उतै रोकिदिइरहेको छु गाइस है, मैले उकालो स्कुटी गाडीहरू पनि रोकिदिइरहेको छु, जानु दिएको छुइनँ मैले है। आज म आइदिएको एकछिन है, गाउँको बाटो हो त्यो भनेर। ल त यो चाहिँ हाम्रो संसारी डाँडा भन्ने जग्गा है। म चाहिँ अहिले माथि आइपुगेको छु। यहाँबाट 360 भ्यू मजाको देख्छ बजारहरू सबै कुरो है।
यहाँबाट यति मजाको देख्छ है, हेरिहाल्नुहोस् बजारहरू सबै। हाम्रो गाउँको दिदीबहिनीहरू चाहिँ अब तौलाइको लागि तयारी भएको छ, सबैजना तौलाई पर्खिरहेको छ। यहाँ गाडी पनि आइसकेको छ, तौलाई चाहिँ यहाँ हुन्छ। र अब यहाँबाट तपाईँहरूलाई बाटोको अपडेट दिँदै जान्छु। यहाँ हाम्रो सबै गाउँले चेलीबेटीहरू यहाँनिर जति पनि छ है, उहाँहरू चाहिँ आज तौलाइको लागि पर्खिरहेको छ। अब यहाँदेखि बन्नेको बाटो तपाईँहरूलाई देखाउँदै जान्छु है त। चाहिँ म यहाँको उद्देश्य अर्को पनि छ। हिजो यहाँ हाम्रै गाउँले दाजुभाइ कसले नयाँ बनाएको आरसिसीमाथि गाडी कुदाइदियो भन्दै थियो है। र त्यसरी कुदाउनु हुँदैन, यो हाम्रो सम्पत्ति हो, हामीले जोगाउनुपर्छ। अब फेरि फेरि बनिँदैन। आज एक दिन कच्चा बाटोमा कुदाएर होइन बाटो भत्क्यो भने भोलि दिनमा हामीले नै दुःख पाउँछौँ। र हिजो अलिकति यहाँ गाँजे पनि भयो भन्दै थियो, त्यसको बारेमा म त थिइनँ, सुनेको मात्रै। र त्यो कारणले म भन्छु गाउँले दाजुभाइहरू पनि अलिकति जोगाउनु आफ्नो सम्पत्तिलाई, म त्यही भन्नु चाहन्छु। लु अब यहाँदेखि बनिसकेको बाटो तपाईँहरूलाई अपडेट यस्तो प्रकारको छ, हेर्नुहोस् है त। म फिलहाल चाहिँ बन्नेको बाटोमा हिँड्दैछु। यताबाट गाडी छोड्दैछ, यताबाट गाडी छोड्दैछ, यताबाट चाहिँ सिमेन्टेड भइसकेको है। यो चाहिँ अस्ति अलिअलि टिप्परले छेउछेउ भित्काएको छ, यो चाहिँ माल ल्याउने टिप्परले यो चाहिँ मिलाइदिइहाल्छ है। र एकपट्टि यसरी आरसिसी गर्दै गएको छ यो बाटो चाहिँ है, र एकपट्टि चाहिँ गाडी हिँड्ने जग्गा छोडिदिएको छ। यति मजाको हुँदो रहेछ। अहिले म यो आरसिसीमा हिँड्दैछु है। र मान्छेले कतिजनाले गाडीहरू चिप्लिन्छ भन्दै त ग्रिप हुँदो रहेछ, यस्तो धर्का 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 ग्रिप हुँदो रहेछ आरसिसीमा चाहिँ। यसले गर्दाखेरि चाहिँ गाडी चिप्लिँदैन भन्ने कुरा गर्दै थियो। फेरि यो बल्ल छरेको जग्गामा पाट पाट छ, यहाँदेखि 8-8 फुटको पाट बनाएको छ हेर्नुहोस्। यो चाहिँ सोद्धाखेरि चाहिँ इन्जिनियरलाई सोद्धा चाहिँ किन चाहिँ यसरी गरेको भन्दा चाहिँ पछि यो जग्गा बिग्रियो भने यो 8 फुट एरिया तोडेर फेरि रिढला हाल्दा हुन्छ अरे, सोलिड गऱ्यो भने चाहिँ हुँदैन भनेर भन्दै थियो है। र अहिले काम चाहिँ कहाँ पुगेको छ भने यो बाटो सकेर पनि यो तल्लो टर्निङमा पुगेको छ। ऊ तल गर्दैछ काम चाहिँ, यहाँ तल यो टर्निङ सबै सकिसकेको छ काम चाहिँ है। म चाहिँ अहिले गाडी कुद्नेमा हिँड्दैछु र यहाँनिर चाहिँ भइसकेको ढलाइ हो यो। अहिले चाहिँ म ढलाइमाथि हिँड्दैछु है। यो चाहिँ सेट भइसकेको छ र पनि गाडी चाहिँ अब छोडेको छैन यहाँनिर। गाडीको चाहिँ सिस्टम कस्तो छ भनेदेखि तपाईँहरूलाई म भन्नुपर्दा गाउँको गाडीको सिस्टम चाहिँ बिहान 9 बजीभित्रमा चाहिँ गाडी छिरिसक्नुपर्छ बजार। 9 बजीभित्रमा सबै गाडी छिरिसकेपछि बाटो ब्लक हुन्छ। सबैजनाले सुनिराख्नुहोस् है, मेरो जतिजना पनि मेरो भिडियो हेर्नुहुन्छ गाउँले दाजुभाइहरू र पाखाभित्रबाट आउँदैछन्। र 1 बजी खोलिदिन्छ 1 घन्टाको लागि, एक आधी घन्टाको लागि 1:30सम्म डाउन झर्नुको लागि। त्यहाँदेखि फेरि बाटो बन्द हुन्छ, बाटो टोटल्ली बन्द हुन्छ। बेलुका 4 बजी मात्रै खोलिदिन्छ त्यहाँदेखि बाटो चाहिँ। तर सिमेन्टमाथि चाहिँ गाडी नकुदाइदिने भनेर सबको यो ढलाइमाथि चाहिँ त्यही छ अनुरोध है। र सब जतिजनाले पनि यो भिडियो हेर्दैछ कृपया तपाईँले यति ध्यान राखिदिनुहोस् है। हाम्रो गाउँको सम्पत्ति हामी जोगाउँ, यो बाटो फेरि फेरि बनिँदैन। अन्त त्यसले गर्दाखेरि बन्नेको बेलामा राम्रो बनाउनु पर्यो र सबैजनाले हेरचाह गर्नु पर्यो, हेरविचार गर्नु पर्यो, कस्तो बनिँदैछ के हो सोधीखोजी गरेर अलिकति देखभाल गर्ने। हुन त बाटो कमिटीहरू प्रतिदिन आउँदैछ है। र आज चाहिँ म आएको, अस्ति म आएँ, आजसँग 7 दिन भयो होला बाटोको काम सुरु भएको। र दुईवटा भिडियो तपाईँहरूलाई दिइसकेको छु। आजको भिडियो चाहिँ यस्तो प्रकारको अपडेट छ। मजाले धमाधम काम हुँदैछ, काममा केही रोकावट छैन, कम्प्रोमाइज भन्ने चाहिँ ट्याक्कै छैन। हामी नै कम्प्रोमाइज भन्नु चाहिँ नदिने, एकदम प्योर माल हाल्नु लाउने, राम्रो माल हाल्नु लाउने, क्युरिन राम्रो गर्ने है, एकदम 4-1 को टक्कै मसला। बलुवाहरू हेर्नुहोस् एकदम जेन्युन छ, गिटी जेन्युन छ है। हाम्रो सालोलाई बाइक धरी रोकिदिइरहेको छु यहाँ, जानै दिएको छुइनँ। ऊ सालोले सामान लिएर आएको रहेछ, पाउँदैन अहिले ट्याक्कै भनेर स्कुटी त्यहाँ रोकिदिएको छौँ। एकदम छिर्नु नदिने, खालि एलाउ छ यो पानीको गाडीलाई र इमर्जेन्सी पऱ्यो भने बिमारीलाई चाहिँ छुट छ, बाँकी कसैलाई छुट छैन। यहाँ काम धमाधम हुँदैछ, दुई पार्ट त भइसकेछ ढलाइ। मालहरूलाई चाहिँ यो हो नि, मालहरूलाई चाहिँ यो एकदम राम्रो छ माल, पर्फेक्ट, यो हो नि काम गराइ त। बढिया बढिया, बहुत बढ़िया, अच्छा डल रहा है। ऐसा होना चाहिए हर काम, ठीक है? हाँ, अच्छा करना चाहिए, बढ़िया। वाटर मिस्त्री को छ? वाटर मिस्त्री। सिमेन्ट पल्लो पानीको क्यापेसिटी चाहिँ बराबर हुनुपर्छ है साथीहरू, अरू केही पनि होइन। माल चाहिँ बढिया, यो हो नि ढलाई त।
ढलाई चाहिँ एकदम बढिया हुनुपर्छ नि।
एकदम बढ़िया है, बहुत अच्छा, बहुत अच्छा है।
अच्छा, मुँह से सिर्फ अच्छा होने से नहीं होला, काम भी अच्छा होना चाहिए।
नहीं, काम भी अच्छा हो रहा है, काम भी अच्छा हो रहा है, कोई टेंशन नहीं,
हुनु चाहिँ यहाँनिर देख्नुहुन्छ यो 8 इन्चीको तक्ती होला, 7 इन्ची त ढलाई छ है। माल चाहिँ यो हो नि, एकदम बढिया माल, एकदम पर्फेक्ट माल छ, पर्फेक्ट।
एकदम परफेक्ट माल छ, राम्रै छ एकदम, काम चाहिँ राम्रै हुन्छ,
कम्प्रोमाइज चाहिँ छैन है काममा, कम्प्रोमाइज चाहिँ छैन। माल चाहिँ यो कुन चाहिँ सिमेन्ट पनि मजाले मिलाउँदैछ होइन?
सिमेन्ट चाहिँ राम्रै हुँदैछ, अल्ट्राटेक सिमेन्ट छ, राम्रै सिमेन्ट।
अल्ट्राटेक चलाउँदैछ। ल ठिक छ, ठिक छ, एकदम राम्रो छ होइन?
सिमेन्ट राम्रै छ,
ल गाइस, अब लन्च ब्रेक हुनु आँट्यो। यताबाट पनि गाडी रोकिदिइरहेको छ, यहाँ तल पनि दुईवटा गाडी छ है। अब लन्च ब्रेकमा चाहिँ यो गाडी हटाउँछ नि त, हटाएर चाहिँ गाडी छिर्छ आधी घन्टाको लागि चाहिँ। अब यहाँ तल मेरो गाडी दुईवटा गाडी छ, यो लास्ट ट्रिप हो, लन्च ब्रेक हुन्छ। अब लन्च ब्रेक होगा न, यो लास्ट ट्रिप हो, बिल्डिङ चलिरहेको छ। मसला चाहिँ यो हो नि त, ग्रेभी चाहिँ, ग्रेभी सरीको मसला हाल्नु ल एकदम। ल अब चाहिँ लन्च ब्रेक हो। ल गाइस, अब मोटामोटी 8-9 दिनमा चाहिँ डाँडा गाउँ आइपुग्छ बाटो। आजको अपडेट यस्तै रहेछ, भोलि पर्सि फेरि अपडेट लिएर आउँछु बाटोको है। र भिडियो पर्खेर बस्नुहोस् है तपाईँहरू। ल त बाई।